हामी चाहिँ क्वान्टिटेटिभ एनालाइसिस इन इकोनोमिक्सको बारे हेरिरहेको थियौँ, जुन चाहिँ हाम्रो क्लास 11 को इकोनोमिक्सको च्याप्टर 13 हो। अब हाम्रो यो सेकेन्ड पार्टमा चाहिँ स्ट्याटिस्टिक्सको युज इकोनोमिक्सको कस्तो कस्तो कुरामा आउँदो रहेछ त भन्ने कुराहरू हामी हेर्न गइरहेछौँ। पहिलो के छ त, develop economic policies. Economic policies भनेपछि इकोनोमिक लजहरू, अर्थशास्त्रका नियमहरू चाहिँ हामीले बनाउनको लागि कसरी सपोज इम्पोर्ट एक्सपोर्ट ट्रेडहरू कसरी गर्ने, गुड्सहरू अथवा सामानहरू कति पैसामा बेच्ने, कति प्राइस ट्याग लाउने, अब डिस्काउन्टहरू कति दिने, समयअनुसार प्राइसलाई कसरी फ्लक्चुएट गराउने, कसरी चेन्ज गराउने कुराहरू इकोनोमिक पोलिसिजहरूमा आउँछ गरी। कस्तो त, फर्मुलेट इकोनोमिक पोलिसिज। इकोनोमिक पोलिसिजलाई के गर्नु पर्यो, फर्मुलेट गर्नको लागि। फर्मुलेट भनेको के हो त, बनाउनको लागि। इकोनोमिक पोलिसिजहरू बनाउनको लागि चाहिँ के हो त, स्ट्याटिस्टिक्सको युज हुन्छ। जस्तै फर्मुलेट भनेपछि यहाँनिर के आयो त, प्रोडक्सन, कन्जम्सनको कुराहरू एन्ड डिस्ट्रिब्युसन। गुड्सहरूको प्रोडक्सन, कन्जम्सन, डिस्ट्रिब्युसनको लागि चाहिँ इकोनोमिक पोलिसिजहरू बनाउनु त जरुरी छ। इकोनोमिक पोलिसिजहरूको लागि प्रोडक्सन, कन्जम्सन र डिस्ट्रिब्युसनको कुरा थाहा पाउन जरुरी छ भने प्रोडक्सन, कन्जम्सन र डिस्ट्रिब्युसन कति हुन्छ भन्न पनि त जरुरी छ, हैन? कति भनेपछि क्वान्टिटीको कुरा आयो। सो स्ट्याटिस्टिक्स चाहिँ इकोनोमिक पोलिसिज बनाउन एकदमै जरुरी छ। त्यसै गरी यसमा अर्को भनेको ट्याक्सेसन पोलिसी, कति ट्याक्स लाउने, हैन, कुनै गुड्समा कति ट्याक्स लाउन सकिन्छ भन्ने कुराहरू बनाउनको लागि। एक्सचेन्ज रेट पोलिसी, हामीले कुनै सपोज पैसा साट्नु पर्यो, हैन, अथवा केही काम गर्नु पर्यो भने कति गर्न सकिन्छ भन्ने कुराहरू हो। इन्भेस्टमेन्ट पोलिसीहरूको कुराहरू, यस्तो विभिन्न कुराहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा फ्याक्चुअल डाटा भनेको के हो त, न्युमेरिकल डाटामा रिप्रेजेन्ट गर्नको लागि चाहिँ के छ त, स्ट्याटिस्टिक्स जरुरी छ। सो इकोनोमिक पोलिसिज बनाउनको लागि चाहिँ के छ त, स्ट्याटिस्टिक्स जरुरी छ। अर्को कुरा इकोनोमिक थ्योरिजहरू दिनको लागि, जस्तै हाम्रो के छ त, ल अफ डिमान्डहरू भन्ने छ, law of demand, law of supply, हैन, डिमिनिसिङ मार्जिनल भनेर छ। हो, यस्तो इकोनोमिक थ्योरीहरू चाहिँ के छ त भन्दा यिनीहरूले कुनै पनि मार्केटलाई चाहिँ के गर्छ त, प्रेडिक्सन गर्छ, हैन। इकोनोमिक थ्योरिजको एउटा सबसे मेन एस्पेक्ट भनेको के हो त, कुनै पनि मार्केटलाई प्रेडिक्ट गर्नु। मार्केट भनेको हाम्रो फेरि शुक्रबार लाग्ने हाट बजार होइन नि। मार्केट भनेको चाहिँ कस्तो हो भन्दा एउटा देशलाई अथवा देशको अर्थशास्त्रलाई चाहिँ कसरी प्रेडिक्ट गर्न सकिन्छ त, र त्यसलाई प्रेडिक्ट गरेर फ्युचरमा हुन सक्ने इफेक्ट्सहरू, एडभर्स इफेक्ट्सहरू आउँछ नि, त्यहाँनिर नराम्रो कुराहरू पनि त आउन सक्छ। हो, त्यो कुराहरूलाई हामीले कसरी कोपअप गर्न सक्छौँ। कोपअप भनेको के हो त भन्दाखेरि त्यो कुराहरूलाई हामीले कसरी ढाक्न सक्छौँ अथवा त्यो कुराहरूबाट हामी बाहिर कसरी उक्लिन सक्छौँ भन्ने कुराहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ। हो, यस्तो law of demand, law of supply भन्ने कुराहरू छन् नि, यस्तो कुराहरूलाई चाहिँ हामीले फर्मुलेट गरेर एउटा न्युमेरिकल भ्यालुमा रिप्रेजेन्ट गर्न सक्यौँ भने चाहिँ के हुन्छ भने त्यो एउटा एक्ज्याक्ट इकोनोमिक, कहिले एक्ज्याक्ट त हुँदैन, तर नियर अबाउट एक्ज्याक्ट चाहिँ हामीले प्रेडिक्सन गर्न सकिन्छ। सो स्ट्याटिस्टिक्सले के फाइदा गर्ने हो त भन्दाखेरि सपोज हामीले साइन्सहरूमा थ्योरीहरू पढ्छौँ नि, हो, त्यो साइन्सहरूमा थ्योरी पढ्दाखेरि हामी के गर्छौँ त, विभिन्न इक्वेसनहरू निकाल्छौँ नि। हो, त्यो इक्वेसनहरूलाई चाहिँ के गर्छौँ त, हामी हाम्रो प्र्याक्टिकल्ली एउटा प्र्याक्टिकालिटीसँग हामी जोडेर हेर्न खोज्छौँ। त्यो प्र्याक्टिकालिटीसँग जोडेर हामी के गर्छौँ त, यदि त्यो प्र्याक्टिकल्ली प्रुभ भयो भने थ्योरी ठिक छ, प्र्याक्टिकल्ली प्रुभ भएन भने थ्योरी गलत छ। इकोनोमीमा पनि के हो त, जब हामी यो नयाँ थ्योरीहरू बनाउँछौँ नि, हो यो नयाँ थ्योरीहरू बनाउँदाखेरि यसलाई चाहिँ प्रुभ हुनु पर्यो। प्रुभ भएन भने के हुन्छ त, त्यो थ्योरी फेल खान्छ। त्यसैले नयाँ इकोनोमिक थ्योरिजहरू बनाउनको लागि पनि के हो त, हामीले स्ट्याटिस्टिक्सको युज गर्ने भयो। अर्को कुरा के छ त, नेसनल इन्कम एकाउन्टिङ भनेर छ। अब नेसनल इन्कम एकाउन्टिङ भनेको चाहिँ के हो त भन्दा एउटा देशको इन्कम कति छ त भनेर हेर्नुलाई भन्छ है। नेसनल इन्कम एकाउन्टिङ भनेको एउटा देशको इन्कम कति छ, यसलाई कसरी हेर्न सकिन्छ भन्ने कुरा। अब नेसनल इन्कम जब हेर्छौँ, नेसनल इन्कमले के गर्छ त भन्दाखेरि कुनै देशको इकोनोमिक सिचुएसन कस्तो छ त, हो त्यो कुरा हामीलाई थाहा पाउन सकिन्छ। कुनै देशको इकोनोमिक सिचुएसन कस्तो छ, यो इन्टरनेसनल लेभलमा हामीले हेऱ्यौँ भने कस्तो छ त, अरू देशसँग कम्पेयर गर्दाखेरि कस्तो छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। अब यो त एकदमै इम्पोर्टेन्ट कुरा हो, नेसनल इन्कमको बारेमा एकाउन्ट गर्नु, नेसनल इन्कमको बारे हेर्नु चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो। र यो इन्कमको बारेमा कलेक्सन गर्न पनि एउटा गाह्रो कुरा हो नि, हैन। सबै ठाउँमा गएर मान्छेहरूको इन्कम लेभल कस्तो छ हो त्यो कुरा हेर्नु पर्यो, हैन। सपोज हामीले त ठिक छ कुनै कम्पनीहरूमा काम गरिरहेछौँ, कुनै अर्गनाइजेसनमा काम गरिरहेछौँ भने अर्गनाइजेसनबाट सिधै डाटा सिट लिएर गर्न सकिन्छ होला। तर सपोज जुन चाहिँ त्यसरी राखिएको छैन, सपोज हामीले कुनै घरमा काम गर्ने मजदुरहरू हेर्न सक्छौँ नि, वर्कर्सहरूको त एकाउन्टिङ छैन नि त त्यहाँनिर, हैन। उनीहरूको त कहीँनिर गएर ए यसको इन्कम यति छ है भनेर त भन्न सकिँदैन। सो यो सबै कुराहरू त हामीले जोडेर हेर्नुपर्ने हुन्छ, हैन। सो यसको लागि चाहिँ के छ त नेसनल इन्कम एकाउन्टिङ गर्नुपर्ने हुन्छ। र सपोज हामीले इन्कमहरू पनि लियौँ र इन्कम लिएपछि इन्कमहरूको बिच कम्पेरिजन गर्न पनि जरुरी छ, यिनीहरूलाई जोडेर एउटा डाटा बनाउनु पनि जरुरी छ। त्यसको लागि त हामीले एकदम एउटा साइन्टिफिक तरिकाले त्यो डाटाहरूलाई म्यानिपुलेट गर्नुपर्ने हुन्छ, हैन। त्यो म्यानिपुलेसनको लागि चाहिँ के छ त स्ट्याटिस्टिक्सको युज हुनसक्छ। अब स्ट्याटिस्टिक्सको युज गरेर चाहिँ हामीले कति रहेछ त एभरेजमा इन्कम कति रहेछ, कसको इन्कम चाहिँ सबसे राम्रो इन्कम रहेछ त, कसको इन्कम अलिकति कमजोर रहेछ भन्ने कुराहरू हामीले जज गर्नको लागि चाहिँ के छ त स्ट्याटिस्टिक्सको युज गर्छौँ। अर्को कुरा छ प्लानिङ एन्ड डेभलपमेन्ट भन्ने कुरा। अब प्लानिङ र डेभलपमेन्ट जस्तै हामीले माथि कुराहरू पढ्यौँ, develop economic policies, economic theories, national income accounting. अब यो सबै कुराहरू थाहा पाएपछि त हामीले के गर्छौँ, अब हाम्रो काम भनेको विकास गर्ने काम, कसरी विकास गर्न सकिन्छ त, त्यसको लागि हामीले के के गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। सपोज हामीले त विभिन्न प्लान्सहरू बनाउनु पर्यो, हैन। प्लान्सभित्र हामीले अब जुन हाम्रो मोनिटरी म्याटर्स आउँछ नि, कुनै पनि प्लान्स फर्मुलेट गर्न मोनिटरी म्याटर्स, पैसाको कुरा त हेर्नै पर्छ, कहाँनिर कति पैसा इन्भेस्ट गर्ने। यदि रोड्सहरू बनेको छैन भने रोड्समा धेरै इन्भेस्टमेन्ट गर्नु पर्यो, हस्पिटल धेरै छन् भने हस्पिटलमा कम इन्भेस्ट गर्नु पर्यो। र त्यसै गरी हाम्रोमा के छ त भन्दाखेरि सपोज ठुल्ठुलो फ्याक्ट्रीहरू बनाउनु पर्नेछ, फ्याक्ट्रीहरू बनाउनुको लागि फ्याक्ट्रीहरूमा कति इन्भेस्टमेन्ट गर्ने कति भन्ने कुराले हामीलाई कहिले पनि छोड्दैन, हैन। सो यो सबै कुरा गर्नको लागि त एउटा साउन्ड स्ट्याटिस्टिक्सको नलेज त चाहिन्छ नि। यदि त्यो भएन भने के हुन्छ त, रोडमा चाहिएको छ 1 करोड, पठाइयो 5 करोड भन्यो भने त्यहाँ के हुन्छ त, लु रोड जति नै राम्रो बनायो भने 2 करोड लाग्ला, अरू 3 करोड त के हुन्छ त, कसैले घुसखोरी गर्ला, कसैले के होला, हो त धेरै कुराहरू त हामीले हेर्नुपर्ने हुन्छ, हैन। सो त्यो कुराहरू प्लान्सहरू बनाएपछि चाहिँ त्यसलाई मजाले चाहिँ फर्मुलेट गर्नुपर्ने हुन्छ, हैन। सो प्लानिङ एन्ड डेभलपमेन्टको लागि चाहिँ के छ त स्ट्याटिस्टिक्सको एकदमै धेरै युज छ। अर्को कुरा के छ त डिस्ट्रिब्युसन अफ इन्कम भनेर छ। अब इन्कमको डिस्ट्रिब्युसनमा पनि के छ त भन्दा हाम्रो स्ट्याटिस्टिक्सको एकदमै ठुलो रोल छ। मान्छेहरूको के छ त भन्दा सबैको इकोनोमिक स्ट्याटस एउटै छैन। नेपालमा पनि के छ, पोभर्टी छ, इनइक्वालिटी छ, हैन, र अनइम्प्लोइमेन्ट पनि छ। सबै कुरा छ नि, सबैले जब पाउन सकेका छैन, जब पाए पनि उस्तै प्रकारको जब पाउन सकेका छैन र पोभर्टी पनि छ भन्ने कुराहरू हो। अब यो कुराहरू प्रपरली एड्रेस गर्नको लागि त के छ त, अब मान्छेलाई बाँच्नको लागि त के हुन्छ त, पैसा त चाहियो, पैसा कमाउनु पर्यो, पैसा कमाउनको लागि त जब्सहरू चाहिन्छ। जब्स हुनको लागि के त जब्स क्रिएट गर्नुपर्ने हुन्छ। जब्स क्रिएट गर्नको लागि के हुनुपर्छ, भेरियस अर्गनाइजेसन्सहरू हुनु पर्यो, हैन, फ्याक्ट्रिजहरू हुनु पर्यो, ठिक छ। हो यो सबै कुराको लागि के छ त भन्दाखेरि प्लान्सहरू त सबै कुरा हुनु पर्यो। सो इन्कमलाई डिस्ट्रिब्युट गर्नको लागि पनि के हो त स्ट्याटिस्टिक्सको जरुरत हुनु पर्यो। यो सबै कुराको लागि के हुन्छ त फ्याक्ट्रिज कति चाहियो, अर्गनाइजेसन्स कति चाहियो भन्ने कुराहरू हामीले पढ्नु पर्यो, ताकि मान्छेको स्किल लेभल अनुसार चाहिँ हामीले जब क्रिएट गर्न सक्नु पर्यो, हैन। अनइम्प्लोइमेन्टलाई हटाउनको एउटा मात्रै तरिका भनेको त के हो त? जब्सहरू क्रिएट गर्न सक्नु पर्यो नि। जब्सहरू क्रिएट गर्नको लागि के गर्नु पर्यो त भन्दा इन्डस्ट्रिजहरू, फ्याक्ट्रिजहरू बनाउनु पर्यो भन्ने कुरा। सो इन्कमको प्रपर डिस्ट्रिब्युसनको लागि पनि के छ त? स्ट्याटिस्टिक्सको युज हुन्छ। अब अर्को कुरा हामीले हेर्नुपर्ने भनेको के हो त? Use of mathematics in economics. इकोनोमिक्समा mathematics चाहिँ कसरी युज हुन्छ भन्ने कुरा। सो यो कुराबारे स्टडी गरौँ। म्याथमेटिक्स भनेको त एकदम पुरानो एउटा फिल्ड हो, हैन। यो चाहिँ धेरै पहिलेदेखि नै सुरु हुँदै आएको हो। अब म्याथमेटिक्स भनेको नम्बरबाट सुरु भएको होइन, मान्छेको सोचबाट सुरु भएको हो है। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ, किनभने हामीले सुरुमा एउटा के गर्यौँ, मान्छेहरू ढुङ्गे युगमा बाँच्दा पनि जुन बेला मान्छेहरू शिकार गर्थे नि, शिकार गर्दा पनि जुन भालाहरू बनाउँथ्यो होला, त्यो भाला चुचो बनाउनु पर्यो। त्यो चुचो बनाउनको लागि पनि मान्छेले म्याथमेटिक्स युज गर्थे। तर त्यो बेलामा उनीहरूले A plus B whole square formula use गर्दैनथे। त्यो बेलामा चाहिँ आफ्नै दिमागले चाहिँ के गर्थे त, यति चुचो बनाउनु पर्छ होला है, मैले चाहिँ यहाँबाट यति फोर्सले फालेँ, फोर्स सोच्दैन थियो उनीहरूले, जे होस् मैले यहाँबाट फालेँ भनेर एउटा टेन्टेटिभ आइडिया हुन्छ नि, हो त जेनेरेट गरेर गर्थे। यहाँ हेरौँ, अब इकोनोमिक्समा फर्क्यौँ हामी। म्याथमेटिक्सको के हो त, एउटा प्र्याक्टिकलिटी हुन्छ, प्र्याक्टिकल्ली यो कुरालाई एप्लाई गर्न सक्नुपर्ने भन्ने कुरा हो, हैन। र प्र्याक्टिकल्ली एप्लाई गर्दाखेरि यो इकोनोमिक्समा पनि युज हुन गयो। मान्छेको जुन लाइफस्टाइल छ हो त्यो कुरामा पनि के भयो त, म्याथमेटिक्स चाहिँ बाँधिन गयो, हैन। सो अब हेरौँ, यहाँ पहिलो कुरा के छ, इकोनोमिक फेनोमेना भनेर छ। इकोनोमिक फेनोमेना भनेपछि के हो त भन्दाखेरि इकोनोमिक भनेको एउटा के हो, सोसियल साइन्स हो। सोसियल साइन्सले के डिटरमाइन गर्छ त भन्दाखेरि मान्छेहरू कसरी बाँच्छन्, त्यो बाँच्ने आधारमा अब कसरी कस्तो स्ट्याटसमा बाँच्ने भन्ने कुराहरू सबै कुराहरू जोडिन थाल्छ। सो म्याथमेटिक्स भनेको के हो त, फ्याक्ट्स एन्ड फिगर्सले चाहिँ के गर्छ त, म्याथमेटिक्सलाई एउटा स्ट्यान्ड पोइन्ट दिन्छ, हैन। अब हाम्रो समाजमा धेरै कुराहरू भइरहेको हुन्छ, हैन। कोही चाहिँ केही समयमै लखपति भइरहेको हुन्छ, कोही चाहिँ अब अरबपतिबाट रोडपति बनि पनि रहेको हुन्छ, कसैले आफ्नो सानो एउटा बिजनेस थालिरहेको हुन्छ, हैन। र त्यो बिजनेसलाई अरू धेरै कुराहरूले असर पनि गरिरहेको हुन्छ, हैन। अब कस्तो ठाउँमा छ, के छ भन्ने कुराहरूलाई चाहिँ त्यो बिजनेसलाई असर गरेर हुन्छ। कस्तो त, प्लेस, टाइम, सिचुएसन हो, यो कुराहरूले के गर्छ त, मान्छेको बिजनेसहरूलाई असर गरिरहेको हुन्छ, हैन। अब प्लेस, टाइम, सिचुएसन, सोसियल कन्डिसनहरूलाई चाहिँ हामीले फ्याक्ट्स एन्ड फिगर्समा स्टडी गऱ्यौँ भने के हुन्छ त, यो हामीले कस्तो तरिकाले चाहिँ हाम्रो इकोनोमी बढाउन सक्छौँ, स्टेबल राख्न सक्छौँ भन्ने कुराहरूलाई हामीले स्टडी गर्न सकिन्छ। सो इकोनोमिक फेनोमेनाहरूलाई चाहिँ सही तरिकाले बुझ्नको लागि म्याथमेटिक्सको सही उपयोग गरियो भने यसलाई चाहिँ एकदम सही तरिकाले बुझ्न सकिन्छ। सो म्याथमेटिक्स चाहिँ इकोनोमिक फेनोमेनाहरूको स्टडी गर्न युज हुन्छ। अर्को कुरा छ रिलेसनसिप बिट्विन भेरिएबल्स अरे। सपोज तपाईँले धान फलाउनु भयो अरे, हैन। पहिलो वर्ष धान फलाउँदाखेरि कति त, सपोज एउटा सानो ठाउँमा फलाउनु 20 मन धान फलो अरे। अर्को वर्ष दोस्रो वर्षमा के भयो त, 40 मन फलो अरे, हैन। 40 मन फल्दाखेरि यो कुरामा के के कुराले एफेक्ट गर्यो होला त? सपोज पहिलो वर्ष सायद पानी पो मजाले परेको थिएन, अथवा तपाईँले मलहरू पो कम हाल्नुभयो, अथवा चरा अब हुन्छ नि जनावरहरूले खाइदिए पो त्यस्तो भयो कि, हैन। अथवा तपाईँको छिमेकी जसले चाहिँ तपाईँको प्रगति देख्न सकेन त्यसले पो काटिदियो कि, हैन। त्यो चाहिँ एउटा मजाको कुरा हो। जे होस् पानी कति पर्यो, घाम कति लाग्यो, हो त्यो सबै कुराहरूले चाहिँ के छ त, तपाईँको धान कसरी फल्छ त त्यो कुरामा असर गर्छ नि। दोस्रो वर्ष त्यो सबै कुरा अझै धेरै तरिकाले मिल्यो होला, हैन। सो यो पानी भनेर सपोज मैले वाटर लेखेँ, मलाई अलिकति वर्षा लेख्न अलिकति गाह्रो भयो। वाटर, सन, त्यसै गरी प्रोडक्सन कस्ट अथवा त्यो भयो फर्टिलाइजर, यो सबै के हो त, हाम्रो जुन धान छ नि, धान फलाउनको लागि यो सबै कुराहरूको बारे हामीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो के भयो त? भेरिएबल्सहरू भयो। यो भेरिएबल्सहरूले चाहिँ के गर्ने भयो त? मेरो धान भनेको जुन प्रोडक्ट हो नि त्यसलाई एफेक्ट गर्ने भयो, अथवा यो मेरो सबै चारवटा कुराहरू इनपुट हो र मेरो धान कति प्रोड्युस हुन्छ त्यो मेरो आउटपुट हो। सो यो सबै भेरिएबल बिचको रिलेसनसिप डेभलप गर्नको लागि त मलाई म्याथमेटिक्स चाहिन्छ हो। सो कुनै पनि इकोनोमिक काम गरिरहेको छु, इकोनोमीमा म काम गरिरहेको छु भने मलाई म्याथमेटिक्सको जरुरी पर्छ। अर्को कुरा इकोनोमिक मोडल्स भनेर छ। इकोनोमिक मोडल्सहरू भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले केही कुरा बनाउन गइराख्नु भएको छ हैन, केही कुरा बनाउन गइराख्नु भएको छ भने त्यो कुरालाई बनाउने एउटा मेथड हुन्छ हैन। सपोज एउटा एक्जाम्पलको लागि तपाईँले एउटा लेटर लेखिराख्नु भएको छ। लेटर लेख्दाखेरि सपोज तपाईँको यो कपी भयो भने तपाईँले यो साइडमा लेटरको डेट लेख्नुहुन्छ, यहाँनिर कसलाई हो भनेर लेख्नुहुन्छ हैन, के को लागि सब्जेक्ट लेख्नुहुन्छ, त्यसपछि तपाईँले एउटा सम्बोधन गर्नुहुन्छ। तपाईँले आफ्नो प्रियसीको लागि लेख्नु भयो भने डियर लभ भनेर लेख्नु होला, तपाईँले आफ्नो लागि साथीको लागि लेख्नुभयो भने डियर फ्रेन्ड भनेर लेख्नु होला। त्यसरी स्टार्ट गर्नुहुन्छ, लेटर लेख्नुहुन्छ हैन। त्यसै गरी इकोनोमिक मोडल्सले पनि के जनाउँछ त भन्दा एउटा सर्टेन फर्मेट हुन्छ हैन, यो पछि यो, यो पछि यो भन्दै एउटा मोडल्समा आउँछ नि त हो। त्यो इकोनोमिक मोडलको लागि पनि के हुन्छ त भन्दा तपाईँले म्याथमेटिक्सको युज गर्नुभयो भने के हुन्छ, त्यो इकोनोमिक मोडल साउन्ड हुन्छ क्या। साउन्ड भनेको के हो त, एउटा स्टेपदेखि अर्को स्टेपमा जाँदाखेरि हामीले के के प्रब्लम्सहरू झेल्नुपर्ने हुनसक्छ, त्यो प्रब्लम्सहरूलाई मैले कसरी सल्भ गर्न सक्छु भन्ने कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ, ठिक छ हो। सो इकोनोमिक मोडल्सहरू बनाउनको लागि पनि के गर्नु त पर्यो त भन्दा म्याथमेटिक्सको युज गर्नु हुन्छ, म्याथमेटिक्सको युज हुन्छ त्यहाँनिर, ठिक छ। अर्को टपिक छ इकोनोमिक इक्विलिब्रियम भनेर छ। इकोनोमिक इक्विलिब्रियमले के जनाउँछ त भन्दाखेरि इक्विलिब्रियम भनेको के हो त भन्दा केही पनि चेन्ज नभएको एउटा ब्यालेन्स भनेर जनाउँछ इकोनोमिक इक्विलिब्रियमले हैन, सरी इक्विलिब्रियमले एउटा ब्यालेन्स भनेर जनाउँछ। इकोनोमिक इक्विलिब्रियम भनेको के हो त अर्थशास्त्रमा एउटा ब्यालेन्स आउनु हैन, के हो त भन्दाखेरि घटबढ नहुने अथवा एउटा ब्यालेन्स आउनु। यदि प्रोडक्सन राइज भइरहेछ भने एउटा सर्टेन रेटमा राइज हुनु, घट्ने काम होइन, राइज हुनु, राम्रो तरिकाले राइज हुनु भन्नु चाहिँ इकोनोमिक इक्विलिब्रियम हो। विभिन्न इक्विलिब्रियमलाई हामीले हेर्नुपर्ने हुन्छ, जस्तै मार्केटको इक्विलिब्रियम के छ त्यो कुराहरू हामीलाई हेर्नुपर्ने हुन्छ, जेनरल इक्विलिब्रियममा के छ त्यो कुराहरू हामीले स्टडी गर्नुपर्ने हुन्छ। यदि यो कुराहरू स्टडी गर्नुपर्ने छ भने सपोज मार्केट इक्विलिब्रियमको बारे स्टडी गर्नुपर्ने छ। सपोज मार्केट इक्विलिब्रियम कति बेला आउला त, म एउटा बजारमा गएँ अरे, सपोज सिम्पल एउटा सानो एरियामा हेरौँ, म एउटा बजारमा गएँ। बजारमा जाँदाखेरि मलाई के चाहियो त, मैले किन्नुपर्ने के छ, सपोज सब्जीहरू किन्नुपर्ने हुन्छ हैन, सब्जीहरू तेलहरू किने अरे मैले, त्यसै गरी मैले घिउहरू किने अरे। घिउहरू किने भने एकचोटि मैले किन्दाखेरि यो सबै किन्दा मलाई 1000 रुपियाँ लाग्यो अरे, अर्कोचोटि किन्दा मलाई 1200 लाग्यो अरे, अर्कोचोटि किन्दा 1400 लाग्यो अरे। यो मार्केटमा इक्विलिब्रियम त भएन नि हैन। के भयो त, मेरो हरेकचोटि प्राइस चाहिँ बढेको बढै छ र यो कुराहरू कसरी बढ्यो त भन्दाखेरि सपोज मेरो इन्कम 2000 रुपियाँ छ अरे, मन्थली इन्कम 2000 रुपियाँ छ भने पहिलोचोटि मैले 1000 रुपियाँको लिएँ, मेरो 2000 भयो, मसँग कति बच्यो, 1000 रुपियाँ बच्यो। अर्कोचोटि 1200 भयो, मेरो इन्कम 2000को 2000 रह्यो भने के हो त, मसँग 800 भयो। त्यसरी अर्कोचोटि 600 रुपियाँ बच्यो। यो भयो भने त के हो त, इक्विलिब्रियम आएन नि, मैले मेरो इन्कम चाहिँ बढेकै छैन, तर के हो त, मैले पैसा तिर्नुपर्ने चाहिँ बढेको बढे बढेको बढे बढेको बढे छ भन्दा के हो त, यहाँ इक्विलिब्रियम आएन। सपोज जसरी यहाँनिर भाउ बढिरहेछ त्यो अनुसार मेरो इन्कमले पनि त थेक्न सक्नु पर्यो नि, यदि त्यो भएन भने के हुन्छ त, इक्विलिब्रियम आउँदैन। सो यसको लागि त मेरो इन्कम नबढ्नुको कारण के हो र मार्केटमा गुड्सहरूको प्राइस बढ्नुको कारण के हो, यो कुरा सबै मैले के हुन्छ एनालाइज गर्नुपर्ने हुन्छ। यो कुरा मैले एनालाइज गरिनँ भने के हुन्छ त, इकोनोमिक इक्विलिब्रियम आउँदैन। त्यसको लागि के हुन्छ, म्याथमेटिक्सले एकदमै ठुलो रोल खेल्छ। यसले चाहिँ क्वान्टिटेटिभ तरिकाले के भइरहेछ त भन्ने कुराहरू एक्सप्लेन गर्न सक्छ र जब क्वान्टिटेटिभ तरिकाले एक्सप्लेन गर्छ, नम्बर्सको कुरामा एक्सप्रेस गर्छ, मैले चाहिँ के भइरहेछ त भन्ने कुरा एक्ज्याक्टनेस तरिकाले दिन सक्छु। सो इकोनोमिक इक्विलिब्रियमको लागि पनि के जरुरी छ त, म्याथमेटिक्सको जरुरी छ। अब अर्को कुरा के छ? Decision making. Decision making भनेपछि तपाईँले कुनै कुराप्रति तपाईँले केही इनपुट दिनुभयो हैन, र तपाईँले केही आउटपुट पाउनु भयो होला, त्यो आउटपुटलाई मैले कसरी इन्टरप्रेट गर्न सक्छु भन्ने कुरा चाहिँ मेरो डिसिजन जस्तो हो। अथवा अर्को तरिकाले भन्नुपर्दाखेरि के हो त भन्दा तपाईँले के गर्नुभयो, एउटा इन्डस्ट्री खोल्ने सोच्नुभयो हैन, एउटा इन्डस्ट्री खोल्ने सोच्नुभयो, कस्तो खालको इन्डस्ट्री खोल्ने सोच्नुहुन्छ सबैले? What type of industry खोल्नुहुन्छ हैन? कस्तो खालको इन्डस्ट्री खोल्नुहुन्छ भन्दा जुन चाहिँ मार्केटमा कम छ बट के छ, डिमान्ड ज्यादा छ त्यो कुराहरूको। जुन कुराहरू मार्केटमा कम छन् तर के छ, त्यसको डिमान्ड छ, अथवा डिमान्ड चाहिँ के छ त इन्क्रिज हुनेवाला छ, डिमान्ड छ अथवा फ्युचरमा त्यसको डिमान्ड एकदमै धेरै इन्क्रिज हुन्छ, त्यस्तो खालको इन्डस्ट्रिजहरू तपाईँले बनाउने सोच्नुहुन्छ हैन। अथवा पहिलेदेखि नै छ र मैले बनाएँ भने पनि के छ त मलाई फाइदा हुने चाहिँ 100% छ। सपोज यसको लागि तपाईँले सोच्नुहोस्, एउटा कपडाको इन्डस्ट्री खोल्ने सोच्नुभयो तपाईँले, अर्को ल्यापटपको सोच्नुभयो अरे। नेपालको कन्डिसनमा कपडाको इन्डस्ट्री के छ त कहिले पनि सुक्दैन, मान्छेले कपडा लाउन त सोच्दैन नि, छोड्दैन नि। ठिक छ, मान्छेले छोटो कपडा लाउला, कसैले लामो कपडा लाउला, कसैले पुरै शरीरै मान्छेको मुखैदेखि तलसम्मै ढाकिने कपडाहरू लाउला, तर मान्छेले कपडा लाउन त कहिले पनि छोड्दैन। सो यो के भयो त, कपडाको इन्डस्ट्री भनेको एउटा स्टेबल इन्डस्ट्री भयो, त्यहाँनिर बढ्दै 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 जाने भयो हैन। त्यसै गरी अर्को ल्यापटपको इन्डस्ट्री छ नेपालमा, के छ त टेक्नोलोजीको हिसाबमा टेक्नोलोजी अगाडि बढ्दैछ हैन। र नेपालमा के छ त ल्यापटप बनाउने, ल्यापटप बेच्ने होइन है, ल्यापटप बनाउने इन्डस्ट्रीहरू त छैन नि, तर के हो त बिस्तारै ल्यापटपको युज बढ्दै जान्छ बढ्दै जान्छ र नेपालमा यसको स्कोप छ नि त, ल्यापटप बनाउने इन्डस्ट्रीको त स्कोप छ। सो हामी यो कुराहरू हेर्नको लागि के गर्छौँ त, यो डिसिजन मेकिङमा पर्छ। मैले कस्तो इन्डस्ट्री खोल्ने भन्ने कुरा डिसिजन मेकिङमा पर्ने भयो हैन। यसको डिसिजन गर्नको लागि त मैले ल्यापटप बनाउने इन्डस्ट्रिजहरू कसरी चलिरहेछन् र यसलाई मैले कसरी अगाडि बढाउन सक्छु भन्ने कुराहरू त हामीले हेर्नु पर्यो नि। त्यसै गरी कपडाको इन्डस्ट्री त नेपालमा पहिलेदेखि नै छ हैन, तर त्यो इन्डस्ट्री कसरी चलिरहेछ, म नयाँ तरिकाले कसरी दिन सक्छु ताकि मेरो ग्रोथ होस् अथवा मेरो फाइदा होस् भन्ने कुरा हेर्नु पर्यो नि हो। यो कुराहरूको लागि म्याथमेटिक्स जरुरी छ, किनभने नेपालमा वर्षेनी कति कपडा प्रोड्युस हुन्छ, त्यो कपडा प्रोड्युस हुनेमा कस्तो कपडा चाहिँ मान्छेले धेरै मन पराउँछन् र कुन चाहिँ धेरै युज भइरहेछ भन्ने कुराहरू त जबसम्म तपाईँले हेर्नु हुँदैन तबसम्म तपाईँको ग्रोथ हुन्छ भन्ने त छैन। तपाईँले धेरै पैसा कमाउन चाहनुहुन्छ नि, कुनै पनि बिजनेस गर्नुको चाहना के हो त, मलाई धेरै पैसा आओस्। धेरै पैसा आउनको लागि त मार्केटले के खोजिरहेछ त्यो कुरा त तपाईँले स्टडी गर्नुपर्ने हुन्छ नि त। हो, यो कुराहरू बुझ्नको लागि र तपाईँले कस्तो डिसिजन लिनुहुन्छ त्यो अनुसार तपाईँको इन्डस्ट्री अगाडि बढ्छ। हो, यो डिसिजन मेकिङको लागि के भयो त, हामीले म्याथमेटिक्सको युज गर्ने भयौँ। फ्याक्ट्सहरू भएपछि हामीले के थाहा पाउँछौँ त भन्दा कुन चलिरहेछ, कति चलिरहेछ र कसरी चलाउनु पर्ने रहेछ, कुन कति कसरी भन्ने कुराहरू तपाईँले थाहा पाएपछि के भयो, तपाईँको इकोनोमिक ग्रोथ हुने जे होस् एउटा हुन्छ, कसरी ग्रोथ हुन्छ भन्ने कुरा थाहा हुन्छ। अब हामीले यहाँ क्वान्टिटेटिभ एनालाइसिसहरूको बारे स्टडी गऱ्यौँ र क्वान्टिटेटिभ एनालाइसिस गर्नको लागि के हो त भन्दाखेरि एउटा मेथड छ, त्यो मेथड म तपाईँहरूलाई बुझाउँछु जुन चाहिँ अर्को लेक्चरमा आउँछ है। हाम्रो क्वान्टिटेटिभ एनालाइसिस कसरी हुन्छ, यसको डिफिनेसन के छ, हो त्यो कुराहरू तपाईँले बुझ्न जरुरी छ। त्यो अर्को लेक्चर हाम्रो जुन च्याप्टर छ इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भन्ने च्याप्टर छ, त्यो कुराहरूमा क्वान्टिटेटिभ एनालाइसिस चाहिँ हामीले कसरी युज गर्छौँ भन्ने कुराहरू बुझ्छौँ। सो अहिलेको लागि तपाईँले काहीँ बुझ्नु भएन, काहीँ प्रब्लम हो भने भन्नु होला हैन। र नेपाल अनलाइन स्कुल एउटा फ्री लर्निङ प्लेटफर्म हो हैन, यसलाई चाहिँ अगाडि बढ्नको लागि तपाईँहरूको सहयोग चाहिन्छ। सो यसको लागि तपाईँहरूलाई चाहिँ लाइक सब्सक्राइब गर्नु होला। लाइक सब्सक्राइब गर्न मन छैन भने पनि तपाईँहरूले क्वेसन चाहिँ जरुर सोध्नु होला, कहाँ बुझ्नु भएन हो त्यसको लागि, ताकि हामीले राम्रो फिडब्याकहरू पाऊँ र हाम्रो चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ त अझै भन्ने कुराहरू हामीले हेर्न सकौँ। सो आजको लागि चाहिँ हामीले यहीँसम्म गर्छौँ। Thank you for listening.